नेपाल। इतिहास पढ्दा जंगबहादुरलाई एक बहादुर, शक्तिशाली दन्ते कथाको नायक जस्तै बुद्धि र बलमा निपुण व्यक्तित्वको रूपमा लिइन्छ। तर यी जंगबहादुर औंठा छाप्ने थिए। यिनले अक्षर पनि चिन्न र आफ्नो नाम पनि राम्रोसँग लेख्न सक्दैनथे। इतिहास पढ्दा जंगबहादुरलाई एक बहादुर, शक्तिशाली दन्तकथाको नायक जस्तै बुद्धि र बलमा निपुण व्यक्तित्वको रूपमा लिइन्छ। तर यी जंगबहादुर औंठा छाप्ने थिए। यिनले अक्षर पनि चिन्न र आफ्नो नाम पनि राम्रोसँग लेख्न सक्दैनथे। हालसम्मको सबैभन्दा कम उमेरमा प्रधानमन्त्री बन्न सौभाग्य पाएका जंगबहादुर राणाको जन्म विक्रम सम्वत 1874 असार 7 गते पिता बालनरसिंह कुँवर र माता गणेश कुमारीको कोखबाट गोर्खाको बोर्लाङ भन्ने ठाउँमा भएको थियो। जंगबहादुर सानैदेखि स्कुलको शिक्षामा रुचि राख्दैनथे। उनी आफ्ना पिताका साथ धनकुटा, डडेलधुरा र जुम्लामा रहँदा कुस्ती, बन्दुकबाजी, घोडसवार तथा युद्ध कलामा साह्रै निपुण तथा विद्वत हुँदै गएका थिए। परिस्थितिवश एउटा अनपढ र मूर्ख जंगबहादुरको हातमा राज्य सञ्चालनको निरङ्कुश अधिकार पर्यो। तर पनि उनले चाहेका भए देश विकास र राज्य सञ्चालनको राम्रो जग बसाल्न सक्थे। तर उनले त्यसो नगरी आफ्नो भोग विलास र सुख सुविधाको लागि राज्य कोषको ढुकुटीको चरम दुरुपयोग गरे। उनी प्रधानमन्त्री भएको समय ब्रिटिस साम्राज्यको विस्तार चल्दै थियो। त्यसबेला अहिलेको स्वतन्त्र मुलुक भारत पनि ब्रिटिसको कब्जामा थियो। त्यतिबेला भारतमा अंग्रेज विरोधी गतिविधि बढ्दै गएको बेला ब्रिटिस साम्राज्यसँग लड्न नसकिने ठानेर उल्टै जंगबहादुरले भारतको लखनऊमा अंग्रेज विरुद्ध गतिविधि दमन गर्न सैनिक पठाएर सहयोग गरी लखनऊमा लुटपाट मचाएर त्यहाँको बनावटको ठूलो सम्पत्ति हात पारेका थिए। कतिपय विद्रोह दबाएपछि भागेर नेपाल आएका भारतका धनकुबेर बेगम तथा महारानीलाई आफ्नै थापाथली दरबारको प्राङ्गणमा शरणार्थीको रूपमा बस्न दिएर उनीहरूसँग भएको हिरा, मोती, पन्ना लगायत बहुमूल्य गरगहना सबै आफूले नै लिएका थिए। त्यसपछि ती धन सम्पत्ति सबै उनले आफू र आफ्ना सन्तानको भोग विलासका लागि नै खर्चेका थिए। जंगबहादुर यतिसम्म सुन्दरीहरूका भोगी थिए कि उनका दरबारमा इन्द्रको राज्य अमरावतीलाई पनि बिर्साउने खालको भोगविलासका साधनहरू थिए। उनी अत्यन्त कामुक थिए। उनका विवाहित र ल्याइदे गरेर 36 भन्दा बढी पत्नीहरू भएको पाइन्छ। साथै प्रशस्तै अघोषित पत्नीहरू, तालिमे, सुसारे, नर्तकी र रखौटीहरू पनि थिए। उनका लागि नेपाल तथा भारतबाट विभिन्न तरुनी केटीहरू खोजेर ल्याउने प्रशस्त मानिसहरू खटाइएका थिए। यसरी उनलाई तरुनीहरू ल्याइदिनेमा सुब्बा, काजी तथा उच्च पदमा बढुवा हुन्थे भने उनको लागि केटी खोजेर ल्याउन नसक्नेलाई दण्ड समेत हुन्थ्यो। यदि उनको दरबारमा उनको कामुकतामा भिड्न नचाहने र नसक्ने केटीहरूलाई भोटमा लगेर नेपाल सरकारको प्रतिनिधि मार्फत बेचबिखन हुने गर्दथ्यो। जंगबहादुर यतिसम्म कामुक थिए कि भारततर्फ जाँदा बनारस र पटनामा नामुद वेश्याहरूसँग पनि सहवास गर्दथे। एकपटक विक्रम सम्वत 1907मा बेलायत यात्राका क्रममा जंगबहादुरले लन्डनकी प्रसिद्ध वेश्या सुन्दरी लुरा बेलसँग एक रातको 2,50,000 पाउन्ड तिरेर सहवास गरेका थिए। विश्व महँगी वेश्या मध्येकी एक लुरा बेलसँग सहवास गरेर जंगबहादुरले आफूलाई एक धनी कामुकहरूको सूचीमा समेत राख्न सफल भएका थिए। उनले सहवास गर्ने कतिपय केटीहरू साह्रै कम उमेरका पनि थिए। जंगबहादुर आफूले कतिपय तरुणीहरूलाई आवश्यकता अनुसार सन्तुष्टि दिन शारीरिक क्षमता ह्रास हुँदै गएका कारण साह्रै निराश हुन्थे। यौन पिपासु, यौन सुखमा लिप्त हुन र तीव्र यौन चाहनामा आवश्यकता अनुसारको सन्तुष्टि दिन नसकेकै कारण निराश भएर जंगबहादुरले अफिमको लत पनि लिने गरेका थिए। देशका जिम्मेवार पदमा बसेका जंगबहादुर आफै कामुकतामा लिप्त भएर राज्यकोषको दुरुपयोग हुँदा देश निकासमा खासै प्रगति हुन सकेको थिएन। सेक्स जीवनको एउटा पाटो हो, तर सेक्समै जीवन बिताउँदा जीवनको अर्को पाटो अधुरो हुन्छ र जीवनमा त्यसैले धेरै उतार चढाव ल्याउँछ भन्ने कुरा जंगबहादुर जस्ता यौन पिपासुले बुझ्न सकेनन्।
Let's do this!
मा रुचि राख्दैनथे। उनी आफ्ना पिताका साथ धनकुटा, डडेलधुरा र जुम्लामा रहँदा कुस्ती, बन्दुकबाजी, घोडसवार तथा युद्धकलामा साह्रै निपुण तथा विद्वत हुँदै गएका थिए। परिस्थितिवश एउटा अनपढ र मूर्ख जंगबहादुरको हातमा राज्य सञ्चालनको निरङ्कुश अधिकार पर्यो। तर पनि उनले चाहेका भए देश विकास र राज्य सञ्चालनको राम्रो जग बसाल्न सक्थे, तर उनले त्यसो नगरी आफ्नो भोग विलास र सुख सुविधाको लागि राज्यकोषको ढुकुटीको चरम दुरुपयोग गरे। उनी प्रधानमन्त्री भएको समय ब्रिटिस साम्राज्यको विस्तार चल्दै थियो। त्यसबेला अहिलेको स्वतन्त्र मुलुक भारत पनि ब्रिटिसको कब्जामा थियो। त्यतिबेला भारतमा अंग्रेज विरोधी गतिविधि बढ्दै गएको बेला ब्रिटिस साम्राज्यसँग लड्न नसकिने ठानेर उल्टै जंगबहादुरले भारतको लखनऊमा गरेका थिए। विश्वकै महँगी वेश्या मध्येकी एक लुरा बेलसँग सहवास गरेर जंगबहादुरले आफूलाई एक धनी कामुकहरूको सूचीमा समेत राख्न सफल भएका थिए। उनले सहवास गर्ने कतिपय केटीहरू साह्रै कम उमेरका पनि थिए। जंगबहादुर आफूले कतिपय तरुणीहरूलाई आवश्यकता अनुसार सन्तुष्टि दिन शारीरिक क्षमता ह्रास हुँदै गएका कारण साह्रै निराश हुन्थे। यौन पिपासु, यौन सुखमा लिप्त हुन र तीव्र यौन चाहनामा आवश्यकता अनुसारको सन्तुष्टि दिन नसकेकै कारण निराश भएर जंगबहादुरले अफिमको लत पनि लिने गरेका थिए। देशका जिम्मेवार पदमा बसेका जंगबहादुर आफै कामुकतामा लिप्त भएर राज्यकोषको दुरुपयोग हुँदा देश निकासमा खासै प्रगति हुन सकेको थिएन। सेक्स जीवनको एउटा पाटो हो थिए। उनका लागि नेपाल तथा भारतबाट विभिन्न तरुणी केटीहरू खोजेर ल्याउने प्रशस्त मानिसहरू खटाइएका थिए। यसरी उनलाई तरुणीहरू ल्याइदिनेमा सुब्बा, काजी तथा उच्च पदमा बढुवा हुन्थे भने उनको लागि केटी खोजेर ल्याउन नसक्नेलाई दण्ड समेत हुन्थ्यो। यदि उनको दरबारमा उनको कामुकतामा भिड्न नचाहने र नसक्ने केटीहरूलाई भोटमा लगेर नेपाल सरकारको प्रतिनिधि मार्फत बेचबिखन हुने गर्दथ्यो। जंगबहादुर यतिसम्म कामुक थिए कि भारततर्फ जाँदा बनारस र पटनामा नामुद वेश्याहरूसँग पनि सहवास गर्दथे। एकपटक विक्रम सम्वत 1907मा बेलायत यात्राका क्रममा जंगबहादुरले लन्डनकी प्रसिद्ध वेश्या सुन्दरी लुरा बेलसँग एक रातको 2,50,000 पाउन्ड तिरेर सहवास। नेपाल।
इतिहास पढ्दा जंगबहादुरलाई एक बहादुर, शक्तिशाली, दन्ते कथाको नायक जस्तै बुद्धि र बलमा निपुण व्यक्तित्वको रूपमा लिइन्छ। तर यी जंगबहादुर औँठा छाप्ने थिए। यिनले अक्षर पनि चिन्न र आफ्नो नाम पनि राम्रोसँग लेख्न सक्दैनथे। इतिहास पढ्दा जंगबहादुरलाई एक बहादुर, शक्तिशाली, दन्तकथाको नायक जस्तै बुद्धि र बलमा निपुण व्यक्तित्वको रूपमा लिइन्छ। तर यी जंगबहादुर औँठा छाप्ने थिए। यिनले अक्षर पनि चिन्न र आफ्नो नाम पनि राम्रोसँग लेख्न सक्दैनथे। हालसम्मको सबैभन्दा कम उमेरमा प्रधानमन्त्री बन्न सौभाग्य पाएका जंगबहादुर राणाको जन्म विक्रम सम्वत 1874 असार 7 गते पिता बालनरसिंह कुँवर र माता गणेश कुमारीको कोखबाट गोर्खाको बोर्लाङ भन्ने ठाउँमा भएको थियो। जंगबहादुर सानैदेखि स्कुलको शिक्षा अंग्रेज विरुद्ध गतिविधि दमन गर्न सैनिक पठाएर सहयोग गरी लखनऊमा लुटपाट मचाएर त्यहाँको बनावटको ठूलो सम्पत्ति हात पारेका थिए। कतिपय विद्रोह दबाएपछि भागेर नेपाल आएका भारतका धनकुबेर बेगम तथा महारानीलाई आफ्नै थापाथली दरबारको प्राङ्गणमा शरणार्थीको रूपमा बस्न दिएर उनीहरूसँग भएको हिरा, मोती, पन्ना लगायत बहुमूल्य गरगहना सबै आफूले नै लिएका थिए। त्यसपछि ती धन सम्पत्ति सबै उनले आफू र आफ्ना सन्तानको भोग विलासका लागि नै खर्चेका थिए। जंगबहादुर यतिसम्म सुन्दरीहरूका भोगी थिए कि उनका दरबारमा इन्द्रको राज्य अमरावतीलाई पनि बिर्साउने खालको भोगविलासका साधनहरू थिए। उनी अत्यन्त कामुक थिए। उनका विवाहित र ल्याइदे गरेर 36 भन्दा बढी पत्नीहरू भएको पाइन्छ। साथै प्रशस्तै अघोषित पत्नीहरू, तालिमे, सुसारे, नर्तकी र रखौटीहरू पनि।